आशावादी हुन चाहन्छु। सम्पूर्णमा धन्यवाद भन्दै म एउटा मुक्तक र एउटा कविता सुनाउन चाहन्छु। पहिलो चरणमा मुक्तकतर्फ लाग्न चाहेँ। अहिले नेपालमा कस्तो वातावरण भइसक्यो भने नेपालमा पढ्नुपर्छ, नेपालमा केही गर्नुपर्छ भनेपछि छिमेकी होस्, आफ्नै साथी होस्, कसैले पैसा पठाउँदैन। तर विदेश जानुपर्छ भनेपछि उसले भ्याट्टै लगानी लगाइदिनका लागि तयार हुन्छ। अहिले लगभग लगभग देशमा त्यस्तो वातावरण भइसकेको छ। मैले त्यसैलाई दर्शाउन चाहेँ। घरका त्यसै अत्याउँछन् विदेश भनेपछि, घरका त्यसै अत्याउँछन् विदेश भनेपछि, जागिरे जागिर लत्याउँछन् विदेश भनेपछि, घरका त्यसै अत्याउँछन् विदेश भनेपछि, जागिरे जागिर लत्याउँछन् विदेश भनेपछि, मार्दै गरेको सुर्ती नपत्याउने आफन्तीहरू, हिजो मार्दै गरेको सुर्ती नपत्याउने आफन्तीहरू लाखौँ ऋण पत्याउँछन् विदेश भनेपछि, घरका त्यसै अत्याउँछन् विदेश भनेपछि, जागिरे जागिर लत्याउँछन् विदेश भनेपछि। म दोस्रो चरणमा लाग्न चाहेँ। मेरो एउटा कविता छ, शीर्षक ऊबाट। शीर्षक ऊ। ऊ परदेशिएको हो, ऊ परदेशिएको हो आफ्ना रहरहरूलाई कुनै बन्दी खानामा बन्द गरेर, ऊ परदेशिएको हो आफ्ना रहरहरूलाई कुनै बन्दी खानामा बन्द गरेर, तिनै रहरहरूबाट सिर्जित कल्पनाहरूलाई जस्ताको त्यस्तै विपनीमा परिणत गर्न ऊ परदेशिएको हो। ऊ परदेशिएको हो आफ्ना सपनाहरूको दियोमा अलिकति तेल थप्न, बाको वर्षौँदेखि प्वाल परेको कोटमा खुसीहरूको टालो थप्न, बाको वर्षौँदेखि प्वाल परेको कोटमा खुसीहरूको टालो थप्न, आमाका प्वाल परेकै पैतालाहरूमा सन्तुष्टिको मलम लगाउन र बहिनीको अधुरो प्रेमको सिउँदोलाई रङ्गीन बनाउन ऊ परदेशिएको हो। ऊ परदेशिएको हो आफ्ना सपनाहरूको दियोमा अलिकति तेल थप्न ऊ परदेशिएको हो। हातमा डिग्री बोकेर काम खोज्दै गर्दा, हातमा डिग्री बोकेर काम खोज्दै गर्दा बेरोजगार भनेर जिस्काउने छिमेकीको मुखमा धनको पोकोलाई बाण बनाएर बदलाको तीर हान्न ऊ परदेशिएको हो। ऊ परदेशिएको हो जब सपनाहरूको निलो आकाशलाई, ऊ परदेशिएको हो जब सपनाहरूको निलो आकाशलाई बाध्यताको कालो बादलले ढपक्कै छोपिदिएपछि, जब सपनाहरूको निलो आकाशलाई बाध्यताको कालो बादलले ढपक्कै छोपिदिएपछि, त्यही कालो बादललाई धन सम्झेर, त्यही कालो बादललाई धन सम्झेर असिनाका डल्लाहरू बर्से जस्तै सुनका डल्लाहरू बर्साउँछु भन्ने भ्रममा ऊ परदेशिएको हो। तर उसको आँखामा यो समाजले एउटा भ्रमित कालो चस्मा लगाइदिएको थियो। तर उसको आँखामा यो समाजले एउटा भ्रमित कालो चस्मा लगाइदिएको हो। अन्यहरूले उसलाई मतलबी भन्छन्, स्वार्थी भन्छन्। आजकल साथीहरूको बिचमा उसलाई बडेमानको ट्याग दिइन्छ। ऊ सबैको नजरमा आकाशको तारा जस्तै भएको छ, नजिक भएको महसुस हुने, तर वास्तविकतामा निकै टाढा, धेरै टाढा। समयलाई पैसा मानेर ऊ दौडिरहन्छ रोबोटहरूको सहरमा रोबोट बनेर। समयलाई पैसा मानेर ऊ दौडिरहन्छ रोबोटहरूको सहरमा रोबोट बनेर। ऊ भाले नबाच्दै दौडिन्छ हावाको वेगमा, ऊ दौडिन्छ सुनामीको रफ्तारमा, ऊ दौडिन्छ आँधी जस्तै गरी। ऊ जित्न चाहन्छ जिन्दगीको म्याराथन। ऊ निसासी रहन्छ यो अनौठो सहरमा, तर ऊ उसलाई जिन्दगीले उपहार स्वरूप दिएको एउटा चर्केको ऐनामा आफ्नो तस्बिरलाई सुमसुमाउँदै भन्छ, तर ऊ उसलाई जिन्दगीले उपहार स्वरूप दिएको एउटा चर्किएको ऐनामा आफ्नो तस्बिरलाई सुमसुमाउँदै भन्छ, समुद्र जतिकै ठुला सपना बोकेर परदेश छिरेको मुसाफिर, समुद्र जतिकै ठुला सपना बोकेर परदेश छिरेको मुसाफिर आज त्यही समुद्रको वरिपरि हराइरहेछ। धन्यवाद।